पालिकावासीहरूमा हार्दिक अनुरोध, बालविवाह रोकौं, सभ्य समाजको निर्माण गरौं, शौचालय निर्माण गरौं, स्वास्थ्य र सभ्य बनौं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाई सराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौं, सभ्य र असल नागरिकको परिचय दियौं। जंगलमा घाँस पलाउने आसमा आगो नलगाउँ। अपाङ्गता भएका व्यक्तिहरूलाई सामाजिक संरक्षण गरौं। ज्येष्ठ नागरिकलाई सम्मान गरौं। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल, तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। आफ्ना नानीबाबुलाई समयमा विद्यालय भर्ना गरौं। शिक्षा प्राप्त गर्ने अधिकार सुनिश्चित गरौं। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न आवश्यक योग्यता र कागजात लगायत वडा कार्यालयबाट प्राप्त गर्ने सेवा सुविधाका लागि वडामै सम्पर्क राखौं। नदीजन्य पदार्थको गैरकानूनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराउँ। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी होऔं, असल नागरिकको कर्तव्य पूरा गरौं। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँटोलमा झै झगडा विवाद नगरौं, यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं। अन्य कुनै गुनासो भए वा थप जानकारी लिनु परे कार्यालयमा सम्पर्क राखौं।
दर्शकबिन, तपाईहरूलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। अहिले हाम्रो माझमा प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, केही जानकारी दिनको लागि यस गाउँपालिकाको बारेमा सरलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद सर।
सर, कहिलेदेखि हुनुहुन्छ यस गाउँपालिकामा र अहिलेको व्यस्तता अवस्था के छ, कसरी कामहरू अगाडि बढिरहेका छन् पालिकाको भनिदिनुहोस् न।
हुन्छ, धन्यवाद सर। अब यस नयाँ शैक्षिक वर्षको नयाँ सुरुवाततिर र आर्थिक वर्ष अघिल्लो आर्थिक वर्षको अन्त्यतिर मलाई सङ्घीय मामिलाबाट अतिरिक्त जिम्मेवारी थप जिम्मेवारीको रूपमा 2082 साल वैशाख 20 गतेबाट निमित्त प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी पनि प्राप्त गरेको छु र अघिल्लो वर्षको क्लोजिङ र नयाँ वर्षको सुरुवातमा कामहरू अगाडि बढिरहेको छ। अहिले वर्तमान समयमा हामी विशेष गरी योजनाहरूको सम्झौताकोमा अब अगाडि बढेका छौँ। योजनाहरू सम्झौता गर्ने र सम्झौता पश्चात तुरुन्तै कार्यान्वयनमा गएर यथाशक्य छिटो आर्थिक वर्षको अन्त्यभन्दा अगाडि नै सम्पूर्ण योजनाहरूलाई भुक्तानी गर्न सक्ने लक्ष्यमा हामी अग्रसर छौँ। वर्तमान समयमा कामहरू अब चलिराखेको छ, नियमित कामहरू, सडकहरू निर्माण कटिङको काम सुरु भएको छ। अहिले हाम्रो जुन बस्ती स्तरमा जोड्न नसके के अरे बस्ती स्तरहरू सडकसँग नजोडेका जो थिए र केही वडा कार्यालय पनि हाम्रो सडक सञ्जालबाट बाहिर छन्, ती वडा कार्यालयहरूमा जाने सडकलाई प्राथमिकता राखेर काम अगाडि बढिरहेको छ सर।
सर, गएको आर्थिक वर्षमा तपाईँ यतै हुनुहुन्थ्यो होइन, वित्तीय भौतिक लगायतका प्रगति के भयो गाउँपालिकाको, समग्रमा गएको आर्थिक वर्ष कस्तो रह्यो?
समग्रमा कार्यालयको वित्तीय प्रगति सन्तोषजनक रहेको पाएका छौँ। अब हामीले यो सार्वजनिक सुनवाई गर्दा, सामाजिक परीक्षण गर्दा पनि नागरिकबाट आउने जुन जनभावना छ त्यो जनभावनाका आधारमा पनि हामीले आफैले आफैलाई टेस्ट गर्ने छौँ। हाम्रो सेवा प्रवाहमा राम्रै रहेको रहेछ। बाह्य थर्ड पक्षले हाम्रो सेवा प्रवाहलाई अलिकति सन्तोषप्रद रूपमा लिनुभएको रहेछ भन्ने कुरा हामीले त्यस्ता नागरिकका भोइसबाट पनि टेस्ट गरेका छौँ। त्यसैले अन्तिमतिर आए कामहरू धेरै बाँकी थियो सर, र पनि 3 महिनामा हामीले कामलाई एकदमै स्पिडली ऱ्यापिड वेमा लिएर कामहरू आर्थिक वर्षको अन्त्यभन्दा अलि अगाडि नै सक्न सफल भएका थियौँ र काममा त्यस्तो झन्झट चाहिँ केही आएन।
यो आर्थिक वर्षमा नीति कार्यक्रम बजेट सबै गाउँपालिकाले ल्याइसकेको छ होला होइन, पर्याप्त बजेट हो कि होइन काम गर्नको लागि, र विशेष प्राथमिकता कुन कुन क्षेत्रलाई दिएको छ गाउँपालिकाले?
यो वर्ष हामीले नीति तथा कार्यक्रममा केदारसिंह गाउँपालिकाका थुप्रै व्यापक समस्याहरू छन्। अब स्रोत साधनहरू सीमित छ, बजेट पनि थोरै छ। हाम्रो यहाँको आफ्नै बजेट त्यस्तो खालको छैन, सन्तोषजनक छैन, किनकि हामीसँग त्यस्तो रिसोर्सहरू केही पनि छैन। राजस्वको क्षेत्र नै दायरा अलि साँघुरो छ हाम्रो, हामीसँग त्यस्तो राजस्व दिने क्षेत्रहरू पनि छैनन्। त्यसकारण हामीले समानीकरण अनुदानमा भर पर्नुपर्ने, राजस्व बाँडफाँडमा भर पर्नुपर्ने स्थिति छ सर। सङ्घ सरकारबाट प्रदेश सरकारबाट प्राप्त भएको अनुदानलाई हामीले यथोचित कसरी सकिन्छ त्यसको मोबिलाइजेसन गरेर र केही हाम्रो पालिकाको 67 लाखको अनुमान गरेका छौँ राजस्व। त्यो अघिल्लो वर्ष 66 थियो, 66मा 65 जति पुर्याउन सफल भएका थियौँ, यो वर्ष 67 राखेका छौँ। त्यसैले अब स्रोत साधन सीमित छ सर, कामहरू धेरै गर्नुपर्ने छ। तर हामीले यो वर्ष विशेष गरी बस्ती स्तर के अरे सडकसँग नजोडिएका बस्ती स्थललाई सडकसँग जोड्ने, यातायातको पहुँच पुर्याउने, त्यसै गरी इलेक्ट्रिसिटी हाम्रो 5 इयर प्लान हो, यो चलिराखेकै छ अहिले पनि। यो वर्ष हाम्रो धेरै कामहरू सकिन्छ, आउँदो वर्ष हाम्रो लगभग कम्प्लिट हुन्छ जस्तो लाग्छ। यहाँ धेरै वडाहरू हामीले चाहिँ विद्युतीकरण गरिसकेका छौँ। अर्को हाम्रो शिक्षा क्षेत्रमा पनि परिवर्तन गर्ने, कृषि क्षेत्रमा त्यसै गरेर कृषि, पशुपालन र शिक्षा क्षेत्रमा अलिकति थप गर्ने कि भनेर ती प्राथमिकतामा राखेर बजेट विनियोजन गरिएको छ।
सर, योजना भनेकै समयमा सम्पन्न गर्नको लागि गाउँपालिकाले के गरिरहेको छ होइन? र योजना अल्पत्र पार्ने काम पनि कसैले गर्छ?
गाउँपालिका
निर्माण व्यवसाय लगायत उपभोक्ता समितिले पनि। त्यस्तो अवस्थामा तपाईँहरूले के कस्ता कारबाहीहरू गर्नुहुन्छ?
हाम्रो अहिलेसम्म यो योजना अल्पत्र परेको चाहिँ हामीसँग उदाहरण छैन। अहिलेसम्म जति पनि काम गरेका छौँ र यो वर्ष पनि हुन दिन्नौँ। हामी यसका लागि समयमा नियमन गर्ने, यसलाई सुरुमा इम्प्लिमेन्टेसनमा लिएर जान्छौँ। त्यो सुरुमै हाम्रो प्लानिङ हुन्छ, प्लानिङ पछि इम्प्लिमेन्टेसनमा जान्छ, इम्प्लिमेन्टेसन भइसक्यो यसको नियमन हुन्छ, यसको सुपरभिजन हुन्छ। एक व्यक्तिले मात्रै हुँदैन, विभिन्न मान्छेले प्राविधिक लगायत योजना हुँदै त्यसरी जनप्रतिनिधिले अनि थर्ड मान्छे पत्रकारहरू पनि हामीसँग आइराख्नुहुन्छ, मिडियाका साथीहरू पनि, उहाँहरू मार्फत पनि हामी थर्ड मान्छेबाट हेर्न लगाउँछौँ। र हामी सङ्घ सरकारका, प्रदेश सरकारका निकायका, सम्बन्धित निकायका व्यक्तिहरूलाई, पदाधिकारीहरूलाई पनि बोलाउँछौँ कहिलेकाहीँ। जस्तै जिसबाट हुन्छ मोनिटरिङ, जिल्ला प्रशासनबाट मोनिटरिङ हुन्छ। यसरी यावत यो यस्तो खालको अहिले पनि सम्भव छैन। हामी यसलाई कसरी हुन्छ एकदमै ठ्याक्कै नियमन गरेर हामी योजना 100% सफलीभूत पार्नमा प्रयास गरिरहेका छौँ।
सर, गाउँपालिकाको सम्भावनाका क्षेत्रहरू खास के रहेका छन्? कुन कुरामा धनी छ हाम्रो गाउँपालिका र काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या चुनौती तपाईँहरूलाई खास के हुन्?
अब हाम्रो गाउँपालिकामा साधन स्रोत त मैले अगाडि कुरा गरेँ सर, धेरै कम छ। हामीसँग एउटा सेती नदी छ बगिराखेको हो। अब यो सेती नदीबाट माछा पालनको व्यवसायहरू, माछा पालन, माछा चाहिँ अब जसको दैनिक रोजीरोटी नै छैन उहाँहरूले माछा मारेर त्यो माछाबाट जीविकोपार्जन गरिराखेको स्थिति छ। यो जनताको जनस्तर चाहिँ आफ्नो दैनिक जीवनका लागि यसले सेवा प्रवाहमा सहजता ल्याएको छ। त्यसै गरेर अर्को हाम्रो यो पर्यटनको क्षेत्रले माथिल्लो क्षेत्रमा केदार मन्दिर छ, जुन यो पालिकाको नाम केदार सिंह रहन गएको छ। त्यही केदार मन्दिर एकदम हाइवेमा छ, बझाङ जिल्लाकै एकदम टप डाँडामा। त्यहाँ अघिल्लो वर्ष हामीले एउटा राम्रो आकर्षक मन्दिर बनाउन सफल भएका छौँ, जसले गर्दा चारैतिरबाट धेरै भक्तालुहरू, तीर्थ यात्रीहरू त्यहाँ जाने गर्छन्। यो पर्यटनको सम्भावनाका लागि हामीले त्यसको एकदम तल बेसिक फाउन्डेसनसम्मै तलैसम्म मात्र सडक पुर्याउने लक्ष्य लिएको छ। यो वर्ष हामीले भर्खरै टेन्डर गरेका छौँ एउटा साइडबाट त्यहाँ पुर्याउने गरी, त्यो मन्दिरसम्म होइन, मन्दिरको धेरै तलसम्म, अनि त्यहाँबाट सिँढी हुँदै उक्लिँदै यसो गर्दा भक्तालुहरू, तीर्थजन यात्रीहरू आउने, यसो हेर्ने, अनि यहाँ वैदेशिक व्यक्तित्वहरू पनि आउने भयो भने केही पैसाहरू डलर छोडेर जाने, जसले गर्दा केदार सिंहको जनताको जनजीवनमा चाहिँ सकारात्मक प्रभाव परोस् भन्ने यो खालकोमा लागिराखेका छौँ। र हाम्रो यहाँ अब त्यस्तो अरू त जडीबुटीको रूपमा त्यति धेरै केही छैन सर। अब वन जङ्गल त छ, वन जङ्गलमा यावत जडीबुटीहरू छन्, तर यसको तुरुन्तै चाहिँ हामीले केही बिक्री वितरण यसको निकासी पैठारीतिर हामी लागेका छैनौँ। अरू त्यस्तो चाहिँ अरू यासाको भन्ने यस्तो टाइपको चाहिँ छैन हामीसँग।
विपदका कस्ता घटनाहरू बढी घटिरहेका छन् हाम्रो?
केदारसिंह गाउँपालिका विपद जोखिम क्षेत्र हो सर। यो एकदमै भिरालो भूभाग, तलतिरबाट सेती नदीले कटान गर्ने, माथि स्लोप एरिया, अनि माथिबाट सर्दै तर्दै तल आउने गरेको छ। बेला बेलामा हाम्रा ठुल्ठुला घटनाहरू पनि भए। 2070 सालमा 8 नम्बरमा हाम्रो मल्लेसमा ठुलो चाहिँ एउटा पहिरो आएर धेरै घरहरू नाशवान भए, मान्छेहरू 10-12 जनाको मृत्यु नै भयो। र त्यसपछि हामी त्यस्तो अप्रिय घटना चाहिँ झेल्नु परेको छैन। र पनि बेला बेलामा विगत ल्यान्डस्लाइडहरू, फ्लडहरू बेला बेला आउने कार्यक्रम जारी नै छ, तर त्यसले ठुलो अब धनको क्षति भए पनि जनको क्षति हुनुबाट बचाएका छौँ। यसले गर्दा हामीसँग विभिन्न सङ्घ संस्थाहरू पनि सहकार्य गर्नुहुन्छ, हामीसँग विगत क्षेत्रमा काम गर्ने पनि हुनुहुन्छ, उहाँहरूसँग सल्लाह सहकार्य गरेर हामीले यसलाई चाहिँ कन्ट्रोल गरेर अहिलेसम्म जे होस् विपद ठुलो आउँदैको चाहिँ बाट बचेका छौँ भनौँ।
रोजगारीको समस्याका कारणले गर्दा विदेश पलायन हुने युवाहरू पनि धेरै हुनुहुन्छ यस गाउँपालिकामा र बसाइसराईको समस्या त झनै धेरै छ, हजुरलाई थाहा छ। त्यो रोक्न लागि तपाईँको गाउँपालिकाले केही कदमहरू अगाडि बढाएको छ, के छ सर?
हामीले यसका लागि सर अघिल्लो आर्थिक वर्षहरूमा लोकसेवा आयोगका क्लासहरू चलाएर लोकसेवा आयोग, शिक्षा सेवा आयोग तयारीका कक्षाहरू पनि चलायौँ। यसले गर्दा केही उहाँलाई प्रिपेयर्डनेस होस्, प्रिपेयर गर्ने, अब लोकसेवामा लाग्ने अनि नेपालमै रोजीरोटी गर्ने सुनिश्चितता होस् भनेर यस लागिराखेका छौँ। अनि बसाइसराई समस्या पनि छ, जसले गर्दा हामीले अब बस्ती स्तरसम्म विद्युतीकरण गरिदियौँ र बस्ती स्तरमा सडक पुर्याइदियौँ भने यसले गर्दा बसाइसराईको पूर्वाधार, न्यूनतम पूर्वाधारहरू त्यहाँ पुग्यो भने पक्कै पनि त्यहाँका जनताहरू बाहिर जाँदैनन्, किनकि यहाँ कठिनाइहरू भएर। अनि अर्को कुरा विद्यालय पनि हामीले लगभग लगभग सबै क्षेत्रमा बस्तीमा पुर्याएका छौँ। अब यसले गर्दा शिक्षा, स्वास्थ्य, यातायात चाहिँ भयो भने सम्भवतः बसाइसराई रोक्न सकिन्छ भन्ने प्रयत्नमा छौँ। र अब केही दिनपछि हामी एकीकृत बस्ती अवधारणा पनि ल्याउँदैछौँ, जहाँ सुरक्षित स्थान हो। त्यस्तै डाँडाकाँडामा विभिन्न टोल टोलमा छरिएर रहेका दुई चार घर भएकालाई एउटा राम्रो प्लेटफर्म एरिया जहाँ चाहिँ एकदमै विपद जोखिमका हिसाबले न्यून छ, त्यस्तो ठाउँमा हामी बसाइ सर्ने एकीकृत बस्तीका पोर्टफोलियोहरू गर्ने कि भन्ने प्लानमा पनि छौँ। यो काहीँ गरिरहेका छौँ सर।
सर, तपाईँहरूले लक्षित वर्गलाई भनेर तालिम पनि दिनुपर्छ, कस्ता खालका तालिमहरू दिनुभएको छ आय आर्जनका लागि होइन, कार्यक्रम पनि गर्नुपर्ने हुन्छ र त्यसको उपलब्धि प्रतिफल कस्तो आइरहेको अवस्था हो सर?
लक्षित वर्गका लागि हामीले कार्यक्रम पनि चलाइराखेका छौँ। जस्तै ज्येष्ठ नागरिकहरूका लागि हामीले उहाँहरूलाई घरदैलोमै सामाजिक सुरक्षा वितरणका कुराहरू गरिरहेका छौँ। त्यस्तै गरेर अपाङ्गहरूलाई आफ्नै उहाँहरूकै क्षेत्रमा गएर विभिन्न टोलमै गएर उहाँहरूलाई अपाङ्ग परिचयपत्र वितरण गर्ने, साथमा हाम्रो डाक्टरको टोलीसहित लिएर त्यहीँ हामीले सबै साधन सेवा सुविधाहरू, त्यो टेस्टिङ गर्ने मेसिनहरू सबै लिएर त्यहीँ जहाँ हो घरदैलो पालिकामा पनि आउनु नपर्ने गरी उहाँहरूलाई त्यो सेवा दिन प्रयासरत छौँ। त्यस्तै गरेर महिलाहरूका लागि विशेष गरी लैङ्गिक हिंसा अहिले चलिरहेको छ, हाम्रो 16 दिने लैङ्गिक हिंसा अभियान कार्यक्रम चलिरहेको छ। अहिले पनि हिजो अस्ति 4 नम्बरमा, हिजो 6 नम्बरमा, आज 7 नम्बरमा कार्यक्रम चलिरहेको छ। यो विभिन्न क्षेत्र टोल बस्तीमा यो कार्यक्रम यस्ता चलाइरहेका छौँ। अब अहिले जुन एकदम विपन्न लक्षित वर्ग हुन् उहाँहरूलाई पढ्नका लागि पनि हामीले चाहिँ छात्रवृत्तिको व्यवस्था गरेका छौँ। हाम्रो यही पालिका अन्तर्गत एउटा टेक्निकल पढाइ हुने विद्यालय छ। त्यो विद्यालयमा हामीले पालिकाले पे गरिदिन्छ गरिब अनि पढाइमा उत्कृष्ट भएका केटाकेटीहरूलाई, जो अभिभावकविहीन हुनुहुन्छ, ओर्फानहरू हुनुहुन्छ, यस्तोलाई हामीले प्राथमिकता राखेका छौँ।
अब दुईटा प्रश्न मात्रै हजुरलाई मैले सोधेँ सर, तपाईँ प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, आफ्ना मातहतका कर्मचारीलाई दिने निर्देशन तपाईँको के हो, सुशासन कायमका लागि भएका प्रयासहरू के हुन्?
धन्यवाद सर। अब मैले आफू लगायत आफूलाई पनि स्वनिर्देशित गर्छु र आफू लगायत आफू मातहतका कर्मचारीहरूलाई हामीले सेवा प्रवाह गर्ने कुरामा गुणस्तरीयता, प्रभावकारिता, पारदर्शिता कसरी प्रवाह गर्न सकिन्छ र छिटो छरितो र सकभर नागरिकले चाहेकै ठाउँमा इमेल थ्रु वा वाट्सएप थ्रु उहाँहरूको डकुमेन्टेसन यहाँ आउँछ भने यहाँ कार्यालय पुगिराख्नुपर्ने झन्झट सहितको प्रविधि मैत्री सेवा पनि प्रदान गर्नुपर्छ है भन्ने खालमा लागेका छौँ। अहिले नागरिक पनि सन्तुष्ट छन्, काम अड्किँदैन कुनै पनि बेला र कर्मचारी पनि सेवा प्रवाहमा एकदम राम्रो छ, सेवा प्रवाह गरिराख्नु भएको छ अनि सेवा प्रवाहमा गुणस्तरीयता छ, प्रभावकारिता छ, प्रविधि मैत्री छ। यसले गर्दा जनमुखी सेवा प्रवाह भइरहेको छ। सुशासनका हिसाबले अहिलेसम्म यहाँ ए फलानाले यति घुस खायो यस्तो गर्यो भन्ने अहिलेसम्म सुनिँदैन। सुशासन छ यो र नियमित छ, नियमितता छ कर्मचारीको। यसैले म मेरो टिमलाई एकदम धन्यवाद दिन चाहन्छु उहाँहरूले।
अन्तमा सर, भावी सोच योजना गाउँपालिकाको के हो? यसलाई नमुना गाउँपालिका बनाउनको लागि, समृद्धि ल्याउनको लागि, जनतालाई खुसी सुखी बनाउनको लागि, चौतर्फी विकास गर्नको लागि के गरिनु पर्ला?
धन्यवाद सर। सर्वप्रथम त यो केदारसिंह गाउँपालिका सफल हुनका लागि यहाँको जनता सन्तुष्ट हुनुपर्नेछ। जब जनताको सन्तुष्टिको लेभल धेरै हाई हुन्छ तब केदारसिंह गाउँपालिका सफल हुन्छ र सफलीभूत भएको हामी महसुस गर्न सक्छौँ। यसैले भविष्यका दिनहरूमा हामी केदारसिंह गाउँपालिका जनताहरूलाई कसरी उहाँहरूको जीवनस्तर उठाउने, धेरै गरिब जनसङ्ख्या भएको यो भेग हो, क्षेत्र हो, यो पिछडिएको क्षेत्र हो पहिले पनि, र हाम्रो धेरै भागहरू यो रिमोट एरियामा माथि छ, हामी यो किनारमा छौँ। सडक हुन त यसो हेर्दाखेरि जयपृथ्वी राजमार्ग टच गरेको छ। हाम्रो यो एक दुईवटा वडाहरूमा तल पिदमा मात्रै पारिपट्टि फेरि अर्को पालिका हो, हाम्रो यो सेती नदी नै हाम्रो सिमाना हो, पारिपट्टि थलारा छ, उतापट्टि बित्थरची छ, उतापट्टि चाहिँ दुर्गास्थली छ। हाम्रो सबै जतिवटी वडाहरू छ माथि रिमोट एरियामा छ। र पनि हामीले विशेष गरी केदारसिंह गाउँपालिकाका जनताहरूलाई व्यवसायी उद्यमी कसरी बनाउने, यहाँका जनताहरूको कृषिको क्षेत्रमा कसरी उत्पादन बढाउने र उत्पादित वस्तुहरूलाई राम्रोसँग स्टोरेज गरेर कसरी मार्केटिङ गर्ने, त्यो एउटा यो खालको चाहिँ अहिले पछिल्लो समय हाम्रो यो एउटा त्यो प्लानिङ छ।
र अरू माथिल्लो क्षेत्रमा हाम्रो पशुपालन पनि ज्यादै हुन्छ, चिसो क्षेत्र छ, भेडा च्याङ्राहरू पनि पशुपालन हुन्छ र यो अनुदानहरू पनि उपलब्ध गराएर उहाँहरूलाई व्यवसायमा आफ्नो स्वरोजगार कसरी प्रवर्धन गर्ने, अन्यको भरमा परेर रोजगार लिनुभन्दा आफैमा निर्भर रहेर स्वरोजगारी कसरी अभिवृद्धि गर्ने प्लानिङमा छौँ। र अब जनताहरूको धेरैको चाहनाहरू चाहिँ अहिले पहिलेको भन्दा गाउँपालिका आइसकेपछि अहिले यसो बुझ्दाखेरि म्यापिङ लिँदाखेरि के भन्नुहुन्छ भने पहिले गाउँपालिका आउनुभन्दा पहिलाको यहाँको जनताको स्थिति अवस्था र अहिलेको अवस्था हेर्दा एकदमै तुलनात्मक फरक पाएका छौँ र जनताहरू सन्तुष्टि लेभल हाई हुँदै गइरहेको छ, बढ्दै गइरहेको छ। 100% त्यो कुरामा सफल भएको छैन। जे होस् हामी पहिलेभन्दा सन्तुष्ट छौँ, यो उच्च हुँदै गइरहेको छ। र अब विशेष गरी यहाँका केटाकेटीहरूलाई हामी पढाउनका लागि विद्यालयको क्षेत्रको लागि हामीले यहाँ पालिकाबाट पनि शिक्षकहरू नपुगेको ठाउँमा दरबन्दीहरू केही सिर्जना गरेर त्यो पनि गरिरहेका छौँ। क्याम्पसहरू हाम्रो पालिकामै क्याम्पसहरू दुईवटा रहेको छ अहिले, एकमा भर्खरै मात्र अस्ति गरेर रिमोट क्षेत्रको लागि माथि दुर्गम क्षेत्रमा एउटा क्याम्पस बनाउने भने पालिकाले सहयोग गरेर एउटा क्याम्पस बनाउन सफल भएका छौँ। एउटा त यही हाइवेमा छ हाम्रो पुरानो, अहिले माथिका जनताहरूलाई दुःख भयो, पीडित भए, त्यहाँका चाहिँ केटाकेटीले धेरै यहाँ डेरा गरी बस्नुपर्ने अनि आर्थिक अवस्था कमजोर भएको हुँदा त्यही क्षेत्रमा दुर्गम क्षेत्रमा एउटा क्याम्पस बनाउन भन्दा अहिले सुदूरपश्चिम विश्वविद्यालयबाट सम्बन्धन लिएर भर्खरै एउटा शिक्षाको क्षेत्रमा पनि एउटा क्याम्पस स्थापना गर्न सफल भएका छौँ। र अब हाम्रा बेसिक रिक्वायरमेन्टका साथसाथ जनताका बेसिक रिक्वायरमेन्टका साथसाथै जनताको विकासमा आवश्यक के हुन् त ती चिजमा प्राथमिकता दिने हाम्रो भविष्यको भावी लक्ष्य रहेको छ। अब यो त विशेष गरी हाम्रो यो जनताहरूबाट अहिले त जनता लेभलमा जनप्रतिनिधि छ, जनप्रतिनिधिबाट पनि हामी त्यो भोइसहरू आउँछ, यहाँ सभामा विस्तृत छलफल हुन्छ, एउटै वडामा पाँच पाँचजना जनप्रतिनिधि हुनुहुन्छ, उहाँहरूले त्यहाँको जनताको भोइसहरू, त्यहाँको जनताको चोइस भोइस के हो त, उहाँहरूको विकल्प के हो, उहाँको रोजेको व्यवसाय, रोजेको चाहना के हो, उहाँहरूले गर्न खोजेको उद्यम, त्यो कुरा यहाँ आउँछ। त्यो विषयमा नै हाम्रो बजेट पनि विनियोजन हुने गरेको छ र भविष्यको दिनमा विशेष गरी जनताका आवश्यकतालाई पहिलो प्राथमिकता राख्ने हाम्रो लक्ष्य छ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो गाउँपालिकाको बारेमा, धन्यवाद सर।
धन्यवाद सर।